स्रोत सुनिश्चित नगरी जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा आर्थिक समस्या देखिँदै गएको भन्दै स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले मितव्ययी बजेट कार्यान्वयनमा जोड दिनुभएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको वार्षिक उत्सव कार्यक्रममा मन्त्री गौतमले चालु आर्थिक वर्षका लागि स्वास्थ्य बीमामा 10 अर्ब रुपैयाँ छुट्याइएको उल्लेख गर्दै वार्षिक बजेटको परिधिभित्र रहेर मात्र कार्यक्रम सञ्चालन गर्नुपर्ने स्पष्ट पार्नुभएको हो।
स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्रोत सुनिश्चित नगरी जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा समस्या देखिएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री गौतमले स्रोत सहमति पनि नलिई र स्रोत सुनिश्चित नगरी रकमहरू खर्च गरेका कारण स्वास्थ्य बीमा बोर्डको आर्थिक दायित्व बढेको बताउनु भएको हो। वार्षिक बजेटको परिधिभित्र रहेर कार्यक्रम सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले चालु आर्थिक वर्षमा सरकारले स्वास्थ्य बीमालाई 10 अर्ब रुपैयाँ छुट्याएको जानकारी दिनुभयो। मन्त्री गौतमले मितव्ययी र स्रोतको सही सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो।
नेपाल सरकारले बीमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। अब हाम्रो बीमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ। तपाईँ हामी सबैले, अझ हामीभन्दा पनि धेरै विपन्न नागरिकहरूले दुःखले रगत पसिना गरेर कमाएको पैसाले तिरेको करले नेपाल सरकारले त्यो दिने हो। नेपाल सरकार आफैले कहीँबाट रुखबाट त पैसा ल्याउँदैन। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हामी मितव्ययी कसरी हुने, कसरी यो पैसाको सदुपयोग गर्ने, कसरी चाहिने जति मात्रै गर्ने, नचाहिने नगर्ने भनेर हामीले बुझ्नु पर्थ्यो।
त्यस्तै उहाँले अनियन्त्रित रूपमा पूर्व जानकारी नदिई सेवा विस्तार गर्दै जाने र पैसा माग्ने कुरा उचित नभएको उल्लेख गर्नुभयो।